पल्ला रे साइलोले हत्तेरिका साइली मै, हत्तेरिका साइली मै।
पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नआउने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर।
ए मैसुझीलाई फक्कै फक्कै, ए बठौरेले गहरे पठाए, हत्तेरिका साइली मै, हत्तेरिका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली मै, हत्तेरिका साइली मै।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ए थापै मार्छिन मैले, ए मेरा दाँतै झार्छिन मैले, हत्तेरिका साइली मै, हत्तेरिका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली मै, हत्तेरिका साइली मै। ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
र सँगसँगै अर्को बधाई पनि अब भोलि हामी दिन्छौँ, किनभने छोटो समयमा पलजीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ, मायालाई पानको पात।
हस्, thank you.
यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ। धेरै धेरै बधाई। र यो दुईटा सफलता सँगसँगै भइरहेको छ। आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन? यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
हजुर। ए ओके, हजुर। डान्स चाहिँ किन गरे भनेको?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे के भन्छ होला, गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ, अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ यो गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै, उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको। खासमा चाहिँ टाइम पनि थिएन, अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो। र प्रशान्त भएपछि हामी प्रशान्त, काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिममा, टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्न खोजेको चाहिँ, डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नआउने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी मैले नाम जहिले बिर्सिन्छु नि, सरी विनोदजी चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दिउँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्न पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियो टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा? मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्त सँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलादेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने, किन गरेँ भनेपछि त्यसमा थेगो चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको हो थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिया थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तेरिका साइलेरीमा भनेको त एकदम लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई होइन यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर,
सबै क्यामेरादेखि लाइट्सम्यानहरूलाई पनि बाँडेको हामी देखेको छौँ। तपाईँले त किन यसमा आँट गर्नुहुन्न? थोरै भए पनि उहाँहरूलाई हौसला हुन्थ्यो नि।
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो। अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिने चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने योबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
ओके, पुग्यो। लास्टमा एउटा गीत यही गीत हजुर
छिटो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो अब।
छिटै पुऱ्याउनु पर्छ, कन्फर्मै हो।
हामीलाई आउँछ पुगेपछि।
सबै भइसक्यो।
यति भयो। ल अब यो टुक्का आइदिनुहोस् त, एक टुक्का गीत गाएर हामी छिटो छिटो
ए मैसुझीलाई फक्कै फक्कै, ए बठौरेले गहरे पठाए, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
Thank you.
अरू कोही गाउन इच्छुक हुनुहुन्छ पनि गाउँदा हुन्छ, कोही इच्छुक हुनुहुन्छ गाउन?
पैसा गाउनु
बाहिर फ्लोरबाट
कसले? तपाईँले?
गाउँ
खै
गाउनुहुन्छ?
थोरै थोरै थोरै
होइन, आज ऋषि धपेन्द्र आउने भन्नुभएको थियो, किनकि ऋषि दाइले जहाँ पनि गाउनु भएको छ कि यो गीत, त्यही भएर ऋषि दाइलाई
आज ऋषि दाई आउने भन्दा भन्दै आउनु भएन।
गीत
मैले त कहाँ, हजुरले एक टुक्का गाइहाल्नुहोस्।
थोरै थोरै थोरै
होइन, आज विनोदजीले पनि गाउनुपर्छ, आज गाउनुपर्छ।
तपाईँ सुरु गर्नु न।
उहाँ त झन् गायक नै हो नि।
thank you, thank you. सकिहाल्ने नभएसम्म।
एकचोटि हो नि।
कसले कसले?
हजुर, एकचोटि गाउनु।
मैले? यो चाहिँ नआँटो नआँटो, यो नआँटो हुँदैन। म त मेरो चाहिँ उहाँले गाउनुहुन्छ ल, म चाहिँ साथ दिन्छु।
ल हामी सबै चाहिँ यस्तो छ क्या कुरो के छ भने
हामी जहाँ जान्छौँ सँगै जान्छौँ, सँगै जान्छौँ, जे पनि सँगै।
हामी सँगै अगाडि बढ्ने भन्ने कन्फर्म भइसक्यो कि। ल हामी अगाडि बढ्ने, ल आउनुहोस्। सिरुबाटे जुङ्गा पालेको, लाउने ठाउँ छैन कालेको, सत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै, मलाई पल्ला रे साइलीले,
खोट
ए अर्कै रहेछ।
पल्ला रे साइलीले, हत्तेरीका साइलेरीमै सत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले।
धन्यवाद।
लाग्यो।
अब एक टुक्का हाम्रो डाइरेक्टर साहब हाम्रो विनोदजीले गाउनु, किनकि उहाँ गायक पनि हो, फेरि एउटा गाइदिउँ न।
अस्ति दुर्गेश थापाले एक अन्तर्वार्तामा पलजीसँग एक रात समय बिताएको भनेर भन्नुभएको थियो होइन?
त्यो पछि गरौँ होला। हजुर, त्यो पछि सल्लाह गरौँला हामी। बरु
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न। हामी ढले ढलेको
बरु गीत चाहिँ गाउनु
हाम्रो विनोदजीले गाउनुहुन्छ,
ढले ढलेको
भेटघाट बेला यसो समसामयिक प्रश्न सोधेको।
एउटा विनोदजीले गाउनु दिनु न, उहाँ त गायक पनि हो के पहिला त।
आउँछ सबै कुरा भनौँ कि नै,
अनि
सबै कुरा भनौँ कि नै,
खोलौँ कि नै, खोलौँ कि नै।
खोलौँ कि नै,
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सत्तेरीका साइली रिमै, सत्तेरीका साइली रिमै, ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
सबै
ल यो सबै कुरा गरिरहँदाखेरि हामीले एकदमै मिस गरिरहेको चाहिँ खेम सेन्सुरलाई, हाम्रो एकदम प्रिय भाइ, मेरो एकदम सहकर्मी मित्र, मेरो आफ्नै कान्छो भाइ भन्छु मैले, खेमलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ है।
हजुर हजुर, Thank you.
हामी सबैले नै।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।